अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय बा'दा व बाद। आदरणीय साथीभाइहरू, आजको प्रश्न हो के लैलतुल कद्र कदरको राति 27को नै रातिमा हुन्छ? आदरणीय दाजुभाइहरू, प्राय हाम्रो गाउँघरमा यस्तो खालको धारणा पाइन्छ। कतिपय हाम्रो दाजुभाइहरूले यो नै धारणा राख्छन्, हरेक वर्ष रमजानको 27 जुन तारिख हुन्छ त्यो 27 तारिखमा नै कदरको राति हुन्छ। यसले गर्दा जुन बाँकी 4 राति जुन हुन्छ, 21को, 23को, 25को र 29को, त्यसको त्यति आदर सम्मान गर्दैनन्, मात्र 27को रातिमा जागरण गर्छन् र तिनीहरू के विचार राख्छन्, हामी एक रातिमा जागरण गर्यौँ र अवश्य हामीहरूले तपाईँको कदरको राति पायौँ। तर यो धारणा सत्य धारणा होइन। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, तहर्रौ लैलतुल कद्र फिल अश्रिल अवाखिर मिन रमजान। रमजानका अन्तिम दशकको जुन बेजोड रात छ त्यसमा कदरको राति खोज्नको लागि नबी सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिनुभएको छ। यस अर्थ त्यो कहिले 21को रातिमा हुन सक्छ, कहिले 23मा हुन सक्छ, कहिले 25मा हुन सक्छ, कहिले 27मा हुन सक्छ र कहिले 29मा हुन सक्छ। नबी सल्लल्लाहु अलैहि वसल्लम भन्दा बढी हामी यस बारेमा जान्दैनौँ। जब नबी सल्लल्लाहु अलैहि वसल्लमको यस्तो खालको आदेश छ भन्नाले उहाँको आज्ञा पालन गर्नु हाम्रो जिम्मेवारी हो। यसर्थ म आफ्नो दाजुभाइहरूसित के आग्रह गर्छु भन्नाले यस्तो खालको कुरामा नलागेर हामी जुन 5 राति जुन छ बेजोड, अन्तिम दशकको 5 जुन बेजोड राति छ त्यो 5 रातिमा नै जागरण गर्ने प्रयास गरौँ। बरु त्योभन्दा बढी पनि यदि हामी गर्न सक्छौँ भन्नाले 10 राति जुन हुन्छ यो अन्तिम दशकको पूर्ण रूपले हामी आदर सम्मान गरौँ। कम्तीमा त्यो 5 राति जुन छ त्यो 5 राति हामी अवश्य जागरण गरौँ र त्यो 5 रातिमा नै हामीहरूले कदरको रात खोजी गरौँ। यदि अल्लाहको कृपाले हामी 5 राति जागरण गर्छौँ भन्नाले मलाई आशा छ अल्लाहको कृपाले अवश्य हामी कदरको राति पाउँछौँ। अल्लाह तालासित अन्तमा बिन्ती छ, अल्लाहले हामी सबैलाई सत्य तथ्य कुरा जान्ने र त्यसअनुसार कर्म गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।